हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्ट हुनुहुन्छ सिङ्गर प्रदीप ढकाल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। प्रदीपजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
नमस्ते, धन्यवाद रश्मिजी हजुरलाई पनि। मलाई धेरै पछि एउटा आफ्नो कुराहरू केही राख्नको लागि, गीत सङ्गीतको लागि तपाईँहरूले यहाँ बोलाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यहाँको पहिलो रेकर्डिङको एक्सपिरियन्स र पहिलो गीतको रेकर्ड र सुरुवाती दिन कस्तो थियो?
पहिलो गीत चाहिँ म लगभग 2067 सालतिर चाहिँ मैले रेकर्ड गरेको अडियो चाहिँ बर्सात आयो भन्ने गीत थियो, जसलाई चाहिँ म आफैले लेखेको थिएँ, आफैले सङ्गीत भरेको थिएँ। र काठमाडौँमा फर्स्ट टाइम अब रेकर्डिङ गर्न भनेर एउटा आफ्नो सपना बोकेर आउँदाखेरि अभियसली एकदम खुसी पनि लागेको थियो, डर त खासै थिएन। र हाम्रो जुनेली रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको थिएँ, अष्ट लामा दाइले चाहिँ एरेन्ज गर्नुभएको थियो। अनि त्यो बेलामा गाउँदाखेरि चाहिँ हाम्रो प्रमोद उपाध्याय दाइले चाहिँ तबला बजाउन आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ मेरो भोकल सुनेर चाहिँ दाइले रामकृष्ण ढकालको जस्तै फ्लेभर आउँदो रहेछ भाइ भनेर भन्दाखेरि आफूलाई चाहिँ त्यो अरू कुनै एउटा चलेको सिङ्गरसँग मेरो नाम चाहिँ मतलब जोड दिँदाखेरि चाहिँ आफूलाई चाहिँ एकदम खुसी लागेको थियो, त्यही नै हो। अनि त्यसपछि गाउँमा गइयो, गीत लिएर जाँदाखेरि हो एफएमहरूमा त्यो बेलामा लगभग अडियो केही जमाना थियो कि सिडी अलिअलि आउँदै थियो, त्यो बेलामा सबै एफएमहरूले बजाइदिँदा होइन, अनि त्यो एफएमहरूले पनि अब तपाईँहरूलाई सुनाउन चाहन्छु सेकेन्ड रामकृष्ण ढकालको गीत भनेर, प्रदीप ढकालको भनेर चाहिँ बजाउँदाखेरि खुसी लाग्थ्यो। जे होस्,
यहाँलाई सङ्गीतप्रतिको आकर्षण चाहिँ कहिलेदेखि भएको थियो?
पहिलेदेखि नै म चाहिँ अब स्याङ्जामा म जन्मेको र त्यहीँ म चाहिँ हजुरआमासँगै धेरै समयहरू बिताएँ, मामा घरको हजुरआमासँग। र त्यो बेलामा चाहिँ अब रेडियोको जमाना थियो, अनि अब घाँस काट्न जाँदा होइन, अब मेलापातमा जाँदाखेरि चाहिँ रेडियो चाहिँ सँगसँगै लिएर कतै डिलमा राखेर अनि तपाईँको त्यो बजाउँदै कामहरू गर्ने गरिन्थ्यो। अनि त्यो बेलादेखि नै म चाहिँ त्यो मलाई अहिले पनि याद छ, हाम्रो रेडियो नेपालबाटै बबिता खनाल म्यामको छिटो छिटो मिठो मिठो भन्ने प्रोग्राम आउँथ्यो, त्यसमा हिन्दी गीतहरू पनि आउँथ्यो होइन। अनि जस्तै हरिदेवी कोइरालाको गीतहरू, लोकगीतहरू सुन्दै सुन्दै आफूलाई सायद त्यसले मलाई इम्प्रेस पार्यो होला। र म अफिसियल्ली गाउन सक्छु भन्ने फिल भएको चाहिँ क्लास 5 मा पढ्दाखेरि यता हामी चाहिँ बुवाको जबको सिलसिलामा यता गैँडाकोट आएर बस्यौँ, नवलपरासी गैँडाकोट। अनि क्लास 5 मा पढ्दाखेरि चाहिँ म्यामले चाहिँ एउटा स्कुल स्तरीय कम्पिटिसनको लागि चाहिँ जबरजस्ती नै भनौँ न एक हिसाबले, अब कोही अब कसले गाउँछ भन्दा कोही पनि नमान्ने, अनि ल प्रदीप तिमी आऊ भनेर मलाई अब सानोमा अब डराइन्थ्यो म्यामसँग नि, जबरजस्ती ल्याउनु भयो। अनि त्यसपछि उहाँले चाहिँ आफैले लेखेको गीत, सरहरूले लेखिदिनु भएको गीतलाई चाहिँ प्र्याक्टिस गराउनु भयो। र कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ म चाहिँ सान्त्वना भएको थिएँ। अनि त्यहाँ अरू सहभागीहरूको त्यो प्रस्तुति हेरेर चाहिँ मैले आफूलाई चाहिँ मैले सुधार्ने, मतलब केही गर्नुपर्छ, यो फिल्डमा लाग्नुपर्छ भन्ने चाहिँ मैले फिल गरेँ। र त्यसपछि नै मेरो वास्तविक अब साङ्गीतिक यात्रा चाहिँ सुरु भयो बच्चामा।
भनेपछि बच्चैदेखि नै यहाँको गायक भन्ने नै सोच थियो भनौँ न, होइन?
हजुर हजुर हजुर,
यहाँले स्टेज प्रोग्रामहरू पनि गर्नुभएको थियो र त्यो टाइमको फर्स्ट स्टेज प्रोग्रामको चाहिँ अनुभूति कस्तो थियो?
धेरै गरियो स्टेज प्रोग्राम त। पहिला त अब मतलब दाइ अब स्कुलको कलेजको त भइ नै हाल्यो, पछि पनि हामी कलेजमै पढ्दाखेरि चाहिँ नि अरू कलेजहरूमा भएको प्रोग्रामहरूमा चाहिँ मेरो एकजना डान्स गर्ने साथी थियो रोहित पाण्डे र म चाहिँ हामी सँगसँगै हिँड्थ्यौँ, गीत गाउन जान्थ्यौँ। ब्यान्डहरूको प्रोग्रामहरू हुन्थ्यो त्यो बेलामा चाहिँ अब अलिकति भनौँ न ब्यान्डहरूले अलिकति हामी सिङ्गललाई चाहिँ अलिकति हेप्ने टाइपको हुन्थ्यो कि, अनि त्यो आफू सोझो भए पनि त्यो बाङ्गो बन्नलाई कपाल सपाल पार्ने होइन, त्यो गरेर प्रोग्रामहरूमा गइन्थ्यो। र पछि विदेशमा पनि गइयो, रिसेन्टली बहराइन पनि गएँ अघिल्लो वर्ष म्युजिकल प्रोग्रामकै लागि, प्रकाश सपुत, मेलना राई म र नेपालको अरू थुप्रै ठाउँमा स्टेज सोहरू महोत्सवहरूमा चाहिँ गएँ धेरै नै।
जस्तै भनौँ न स्टेज सो गर्दाखेरि त्यहाँको एक्सपिरियन्स चाहिँ कतिको बटुल्नु भयो यहाँले?
एक्सपिरियन्स त स्टेज सोमा चाहिँ अब सबैजनाले भन्नुहुन्छ म जस्तो देख्दाखेरि जस्तो देखिन्छु स्टेजमा चाहिँ मेरो हुन्छ नि प्रदीपले यस्तो गर्न सक्छ, यसरी मतलब क्राउडलाई चाहिँ यसरी म्यानेज गर्न सक्छ भन्ने चाहिँ त्यो स्कुलदेखि नै थियो कि स्कुलदेखि नै अब त्यो माहौल चाहिँ एकदम क्राउड हुने त्यो थियो होइन। त्यही भएर त्यसलाई चाहिँ मैले जब स्टेजमा म चढ्न थाल्छु त्यसपछि मलाई अर्कै खालको त्यो इनर्जी आए जस्तो, मतलब कतिखेर त्यो अडियन्ससँग नमस्ते सन्चै हुनुहुन्छ भनेर त्यो एउटा इन्ट्रेक्ट गरौँ जस्तो चाहिँ एकदमै हुन्छ। अब पहिला चाहिँ डर लाग्थ्यो त्यही कुरा, स्कुल कलेजको बेलामा चाहिँ अब मेरो पालो लास्टतिर आइदियो हुन्थ्यो, गीत गाउने पालो, पहिले नाम बोलायो भने ढुकढुक ढुकढुक हुने होइन, अनि एकदम त्यो स्याहाँ स्याहाँ भयो जस्तो हुने, स्टेजमा गइसकेपछि एकछिन गाह्रो हुने, जब अलिकति गाउन थालेपछि बल्ल सजिलो हुने हुन्थ्यो। अहिले चाहिँ कतिखेर जाम भन्ने चाहिँ एउटा त्यो हुन्छ।
साङ्गीतिक क्षेत्रमा यहाँको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
मेरो प्रेरणाको स्रोत त अब स्पेसल्ली अब हजुरआमा, मम्मी पहिलेदेखि अब मेलापातमा गाउने, अब यताउता गर्नुहुन्थ्यो, अब गाउँको अब हाम्रो गाउँमा भजनहरू हुन्थ्यो होइन, त्यो कुराहरू नै मेरो स्पेसल्ली प्रेरणाको स्रोत हो भने अरू अब मलाई चाहिँ यो फिल्डमा आउनमा एउटा गुरु मान्ने चाहिँ मैले एक हिसाबले नारायण गोपालज्यूलाई चाहिँ गुरु मान्छु स्पेसल्ली।
भनेपछि उहाँको गीतहरू सुनेर चाहिँ इन्सपायर हुनुभएको यहाँ।
हजुर हजुर हजुर।
गीत गाउँदाखेरि यहाँले भोग्नुभएको सबैभन्दा चुनौतीपूर्ण अवस्था चाहिँ कहिले थियो र त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ?
काम गर्दाखेरि त अब प्रब्लमहरू त भइ नै हाल्छ। अब गीत अब एरेन्ज गर्नलाई दियो, अब वर्षौँसम्म काम नहुने होइन, अनि कहिलेकाहीँ त एउटा जुन हिसाबले बनाइएको हुन्छ त्यो हिसाबले चाहिँ छिटो रेडी नहुँदाखेरि चाहिँ त्यो गीतप्रतिको माया पनि अलिकति कम कम हुने भनौँ न। अब त्यो तात्तातैमा गरेको काम र बिस्तारै पछि हुँदै जाँदाखेरि त्यस्तो प्रब्लमहरू त भए, अरू त त्यस्तो खासै प्रब्लम भएन चुनौती त।
कहिले यस्तो एउटा अवस्था आएको थियो जुन समयमा चाहिँ अब चाहिँ म गायन क्षेत्रलाई अगाडि बढाउँदिनँ भन्ने खालको?
म एकचोटि चाहिँ म्युजिककै लागि भनेर काठमाडौँ आएको थिएँ र केही सिङ्गरहरूसँग पनि त्यो बेलामा भेट हुन्थ्यो पूर्वतिर। मैले चाहिँ प्रायः पूर्वेली गीत गाउँथेँ, खोइ थाहा छैन मलाई किन, पश्चिम भए पनि मेरो घर चाहिँ पूर्वेली गीत मन पर्थ्यो, गाउँथेँ पनि। अनि तिम्रो र हाम्रो भन्ने गीत चाहिँ पूर्वेली गीत रेकर्ड गर्ने क्रममा अनि एकजना दाई भेट हुनुभएको थियो, अब नाम त नभनौँ। अनि दाईलाई चाहिँ दाई पूर्वतिर यसो प्रोग्रामहरू भयो भने चाहिँ मलाई पनि लिएर जानु है भनेर भनेको थिएँ। त्यो बेलामा के हुन्थ्यो भने अलिअलि प्रोग्रामहरू भयो भने काठमाडौँमा चलिहाल्छु अनि बिस्तारै आफ्नो यता म्युजिक त बनाउँदै जान्छु भन्ने थियो। अनि पछि गीत गरिसकेपछि एक दिन चाहिँ ठ्याक्क भेट भयो, अनि त्यो दाईबाट चाहिँ खोइ किन हो, म सानै भएर होला अलिकति एक्सपेक्टेसन हाई गरेको थिएँ कि उहाँसँग। अनि त्यहाँबाट भाइ तिमीले यार अब श्याम सुनार दाईले एरेन्ज गर्नुभएको थियो, श्याम सुनार दाई चाहिँ आफै पनि गिटारिस्ट हुनुहुन्थ्यो। अनि भाइ तिमीले गिटारिस्टलाई एरेन्ज गर्न दिएछौ, खासमा यो गीत चाहिँ अलिकति त्यो मादल बाँसुरी बजाएर गर्नुपर्ने थियो भन्नुभयो। It's okay, अब मान्छेको आफ्नो आफ्नो त्यो फिल हुन्छ होइन, कोही लोक मनपर्छ, कसैलाई अर्कै मनपर्छ, ठिकै छ भनेर चुप्प लाएर बसेँ। अनि एउटा डाइलग चाहिँ के हान्नुभयो भने चाहिँ भाइ खासमा यो गीत मैले गाउनुपर्ने थियो, तिमीले गाएछौ भन्नुभयो कि। अनि त्यो बेलामा मलाई मनमा नै त्यो फिल भएको थियो, च्यालेन्ज गरौँ जस्तो होइन, तर पनि अब आफूभन्दा अग्रजसँग बोल्नुभन्दा चुप लाएर बस्नु ठिक छ, तर यो मान्छेले मलाई हेल्प चाहिँ गर्दैन भनेपछि मैले चाहिँ बल्ल मैले चाहिँ अनि जब जोइन गर्ने निर्णय गरेर यहाँबाट ब्याक टु जब लिएर काठमाडौँबाट नारायणघाट चितवन आफ्नो ठाउँमै गएँ। अनि त्यो बेलामा चाहिँ ब्रेक नै भएको थियो। त्यसपछि 2.5 वर्षपछि फेरि म काठमाडौँमा म्युजिक नै गर्छु भनेर आएँ। त्यसपछिका स्ट्रगलहरू पनि धेरै भए। अनि त्यसपछि यसमै मात्र लागेर चाहिँ अहिले नै मलाई चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने फिल भएर गाह्रो भएर फेरि जब जोइन गरेँ।
जो सस्टेन हुन गाह्रो भयो यहाँलाई,
जस अप्स एन्ड डाउन चाहिँ भयो जिन्दगीमा, तर अहिले चाहिँ जस के सेटिस्फाई छु भने म्युजिकमा मैले गर्नुपर्ने एउटा लेभलको गरिसकेको छु र अब चाहिँ म त्यो हुन्छ नि म विक छु, मैले म्युजिक गरेको भए मैले गरिनँ भनेर फ्युचरमा गएर बुढेसकालमा पछुताउनु पर्ने इन्भाइरोमेन्ट चाहिँ मैले क्रिएट गरेको छैन। त्यही नै हो मेन चाहिँ।
जस अब यो म्युजिक फिल्डलाई चाहिँ यहाँले कन्टिन्युटी दिनुहुन्छ भनेपछि यहाँले गर्नुभएको त्यो स्ट्रगललाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ?
हजुर, दिइराखेकै छु। अब स्ट्रगल त अब स्ट्रगललाई त पेनफुल तरिकाले त सोच्नु नै भएन। त्यो कुराहरू जुन कुराहरू स्ट्रगल भएर न मैले एउटा राम्रो मेमोरी क्रिएट गरेँ होइन, त्यही भएर त्यसलाई त म एउटा यस्तो भयो जिन्दगीमा हुन्छ नि कहिलेकाहीँ के हुन्छ भने अब त्यो मेमोरी क्रिएट हुनलाई पनि एउटा केही मतलब केही हुन्छ नि अलिकति प्रब्लम क्रिएट भयो भने त्यो मेमोरी क्रिएट हुन्छ नि। त्यस्तो स्ट्रगललाई त अब एउटा मैले गरेको चाहिँ तयारी भन्नु पऱ्यो। त्यो स्ट्रगलहरूमा मैले धेरै कुराहरू सिकेँ पनि होइन, त्यही भएर अब फ्युचरको लागि म अझै पर्फेक्ट भएँ भन्ने लाग्छ त्यो स्ट्रगलहरूले गर्दा चाहिँ।
कुनै एउटा यस्तो गीत जुन चाहिँ यहाँको जीवनसँग चाहिँ सम्बन्धित भएर जोडिएको?
त्यस्तो त थिएन, तर पूर्वेली गीतहरू गाउने क्रममा चाहिँ एउटा चाहिँ मनमा के हुन्थ्यो भने अब मेरो त्यस्तो लभ केही पनि थिएन होइन, एटलिस्ट म पश्चिमकै भए पनि अब उतै धरानतिरकै उतै चाहिँ बिहे भइदियो हुन्थ्यो टाइपको चाहिँ फिल हुन्थ्यो। अरू त त्यस्तो जीवनसँगै एट्याच भएर त त्यस्तो त भएन।
जस्तै यहाँले स्टेज प्रोग्रामहरू धेरै नै गर्नुभयो होइन, जस्तै त्यो स्टेज प्रोग्रामको ड्युरेसनमा चाहिँ यहाँको दर्शकको ऊर्जा र मायालाई चाहिँ हुन्छ नि तपाईँसँग चाहिँ कसरी जोड्नुहुन्छ?
हजुर। अब त्यसलाई चाहिँ अब कस्तो भने उहाँले गरेको मायाले त कहिलेकाहीँ त मलाई त त्यो आँसु नै झार्छ होइन। अब कति प्रोग्रामहरूमा अझ पहिला पहिलाको कुरा गर्दाखेरि स्टेजमा जान्थेँ, अब त्यो हामी नारायणी कला मन्दिर भरतपुर नारायणघाटकोबाट चाहिँ महोत्सवहरूमा चाहिँ हामी एज अ नारायणी कला मन्दिरको कलाकार भएर जान्थ्यौँ। अनि त्यो बेलामा हामीलाई चाहिँ एउटा त्यो हुन्छ नि खाजा खाने एउटा कुपन हुन्थ्यो, अनि त्यो कुपनमा चाहिँ हामी गएको हुन्थ्यौँ। हामीसँग पैसा पनि हुन्थेन, गयो गीत गायो, अनि स्टेज मतलब अडियन्सहरूले वान्स मोर वान्स मोर भन्नुहुन्छ। अनि त्यसपछि जब म त्यो स्टेजबाट thank you so much भनेर झर्दै गरेको हुन्छु, त्यो माया होइन, अनि त्यसपछिको मेरो रियल लाइफ फेरि स्टार्ट हुन्छ त्यहाँ होइन, स्ट्रगल, गोजीमा पैसा छैन होइन, त्यो चाहिँ लास्टै पेनफुल हुन्थ्यो। एकातिर यस्तो धेरै माया होइन, अब कतिजनाले ओहो हुन्छ नि यो सिङ्गरसँग बोल्न पाएँ, यसलाई चाहिँ यस्तो हुन्छ नि हिँड्दाखेरि छुन पाएँ भन्ने हुन्छ, र आफ्नो लाइफ चाहिँ यति प्रब्लम छ कि होइन त्यो अब कुरै नगरौँ कि। अनि त्यो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो रुन मन लाग्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो।
जस्तै भनौँ न अहिलेको समयमा डिजिटल प्लेटफर्मले चाहिँ धेरैको करियरमा असर पनि गरेको छ र करियरलाई चाहिँ माथिसम्म पुर्याउन पनि सहयोग गरेको छ होइन।
हजुर हजुर।
डिजिटल प्लेटफर्मलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो त एकदमै मैले चाहिँ राम्रो वेबाटै लिन्छु, किनभने कस्तो भने अब अहिले चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा चाहिँ सिङ्गरहरू पनि धेरै हुनुहुन्छ होइन, कम्पिटिसन पनि धेरै छ आफ्नो ठाउँमा छ, तर डिफ्रेन्ट टाइपको भेराइटिज म्युजिकमा चाहिँ भेराइटिजहरू पनि धेरै भएको छ है। अब पहिला चाहिँ अब एल्बम थियो, एल्बममा कुनै कम्पनीसँग डिल हुन्थ्यो, कम्पनीले कति गायकहरूलाई कलाकारहरूलाई चाहिँ हजुरको पारिश्रमिक जुन बेचेको अनुसारको त्यो नदिएको पनि कति कुराहरू सुनिन्थ्यो। अब अहिले चाहिँ हामी आफैले एउटा डिजिटल प्लेटफर्ममा चाहिँ आफ्नो एउटा अकाउन्ट खोलेर हामीले त्यहाँको जति पनि हाम्रो बेनिफिट छ त्यो डाइरेक्ट सिङ्गरलाई नै आउने भएर, जो चाहिँ क्रिएटर हो उसलाई आउने भएर त्यो चाहिँ मैले राम्रै रूपमा सोध्छु त्यसलाई चाहिँ।
यहाँले थुप्रै कलाकारहरूसँग नै काम गर्नुभयो होइन, बिचमा चाहिँ ग्याप गरेर यहाँले साङ्गीतिक यात्रालाई नै छोड्न खोज्नु भएको थियो कि के थियो?
त्यो बेलामा चाहिँ साङ्गीतिक यात्रालाई चाहिँ छोडेकै त थिइनँ, तैपनि अब यसमा लागेँ भने चाहिँ मेरो फ्युचर अझै मतलब धेरै स्ट्रगल हुन्छ भनेर चाहिँ मलाई चाहिँ म्युजिकलाई पनि केही गर्नको लागि चाहिँ आफूसँग ब्याकअप हुनुपऱ्यो। त्यही ब्याकअपको लागि चाहिँ मैले जब चाहिँ स्टार्ट गरेको थिएँ त्यो बेलामा चाहिँ। तर त्यसले गर्दाखेरि 4 वर्ष जति चाहिँ अलिकति ग्याप भयो, एउटा राम्रो हिट गीत दिँदा दिँदै पनि त्यो ग्याप गर्नु चाहिँ मेरो अलिकति गल्ती भयो। त्यो फेजलाई मैले समात्न सकिनँ, फेरि छोडेर फेरि जिरोबाट आउँदाखेरि चाहिँ अलिक गाह्रो भयो, अडियन्सलाई पनि त्यो बिर्सिसकेको हुन्छ, त्यो चाहिँ एउटा गाह्रो भयो। अरू त अब कन्टिन्यू चाहिँ गरिराखेकै छु। अब हेरौँ।
एउटा थोरै गीत गुनगुनाइदिनुहोस् न।
म आफै गरेको एउटा पूर्वेली गीत छ। कोशी है नदी तरेर मनभरि माया भरेर आइपुगे म त मायाको पूर्वेली सहरमा। औधी है माया लाको छ कहाँ देखु कहाँ भेटु भएको छ, मुई खान मन छ भेटेर तिम्रो त्यो गालैमा। हे हा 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 हे हा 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 हा। Thank you so much.
कुनै एउटा गीत थियो जुन गीत चाहिँ यो गीत चाहिँ हिट हुँदैन भनेर सोचेको, तर रेकर्डिङ पछि जब त्यो गीत निस्केपछि हिट भएको?
त्यस्तो त खासै छैन। जस अब मैले चाहिँ एउटा जुन विष्णु बाबु देवकोटा दाईसँग गरेको एउटा जुनमा राखु तिमीलाई थियो, त्यो कम्पोजिसन वाइज सबै हिसाबले हामीले चाहिँ एकदम राम्रो गर्ने भनेर पहिले नै त्यो सुन्दाखेरि नै ट्युनिङ आफूले बनाउँदा नै यो चाहिँ हिट हुन्छ होला जस्तो भएको थियो, त्यो पनि हिट भयो। अब अर्को चाहिँ हाम्रो पल शाहको मम्मी सीता मल्ल शाहसँग गरेको एकान्छा भन्ने गीत पनि अब उहाँले राम्रै गर्नुभएको थियो, पुरानो उहाँले जमानामा कम्पोज गर्नुभएको रहेछ, लेख्नु भएको रहेछ र त्यो रहर चाहिँ अब यो पल म भएर पुरा गरिदिउँ। र त्यो पनि एउटा पुरानो त्यो जुन रेडियो नेपाल हुँदाखेरिको जस्तो म्युजिक हुन्छ त्यस्तै टाइपको एरेन्ज गरेर गरेको थियौँ, त्यो पनि हिट भयो। जस्ट अब बरु हिट हुन्छ होला भनेको नभएको चाहिँ थुप्रै छ, तर हिटै हुन्न भनेर भएको चाहिँ छैन त्यस्तो।
त्यो सबै दर्शकको हातमा छ होइन र?
हजुर,
यहाँले आफ्नै गीत आफ्नै आवाज सुन्दाखेरि चाहिँ यहाँलाई कस्तो फिल हुन्छ?
आफैले सुन्दाखेरि चाहिँ आफ्नो गीत चाहिँ अब मलाई चाहिँ मैले प्रायः गीतहरू चाहिँ त्यो भनौँ न अहिलेसम्मको हिसाबले हेर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ जस्तै टेन्सन भएर आएको हुन्छ होइन, अब विभिन्न अफिसियल कामदेखि लिएर हरेक कुरामा टेन्सन भएको बेलामा उसले मेरो गीत सुन्दाखेरि चाहिँ एउटा आनन्द प्राप्त गरोस् र बरु निन्द्रा लागोस् उसलाई भन्ने सोध्छु कि होइन। त्यस्तै खालकै गीत नै बनाएको हुन्छु प्रायः सुन्दाखेरि आनन्द आओस् भनेर। तर अहिले ट्रेन्ड चाहिँ के छ भने अलिकति डान्सिङ नम्बर होइन, शब्दहरूभित्र मान्छे अहिले नछिर्ने होइन, एकछिन सुन्नलाई मात्रै रमाइलो भयो भयो भन्ने लाग्छ। तर मैले चाहिँ शब्द शब्द केलाएर चाहिँ लेख्छु र गीतहरू बनाउँछु, लयलाई पनि त्यही अनुसार जस्तो लाग्छ आफूलाई चाहिँ।
यो गीतमा चाहिँ यसरी मैले फरक आवाज दिएँ लाग्छ कि लाग्दैन?
त्यो लाग्छ प्रायः चाहिँ अब हाई पिचमा नै मैले गाएको हुन्छु होइन। अनि कहिलेकाहीँ त्यो जस्तै अब लेडिजसँग डुएट गाउँदाखेरि चाहिँ जस्तै अलि लोबाट गाउँदाखेरि चाहिँ अझै मिठो सुन्ने जस्तो, अलिकति डिफ्रेन्ट गाएँ जस्तो चाहिँ मलाई फिल हुन्छ।
कुनै एउटा यस्तो सिचुएसन जब चाहिँ यहाँलाई गीत एकदमै गाउनै मन छैन तर त्यो दिन चाहिँ कार्यक्रम परेर त्यस्तो अवस्थामा चाहिँ यहाँलाई आफूले आफूलाई चाहिँ गाउनै पर्ने बाध्यता हुन्छ नि, त्यो समयमा चाहिँ आफूले आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ?
हजुर, त्यस्तो बेलामा त अब त्यस्तो कुराहरू भनेको त अब नर्मल्ली कि त स्पेसल्ली अब घर आएपछि टेन्सन, मेन्टल्ली टेन्सन भएको बेलामा मात्रै हुन्छ होइन। प्रायः त्यस्तो चाहिँ भएको छैन। अब भएको भए पनि त्यस्तो बेलामा त अब मेन त हामीले अडियन्सलाई चाहिँ जसरी पनि अब हुन्छ नि उनीहरूलाई चाहिँ इन्टरटेन गराउनु पऱ्यो। त्यसको लागि त अब त्यो कुराहरू बिर्सेर पनि त्यो टाइममा चाहिँ आफूले अडियन्ससँग नै एट्याच भएर प्रस्तुति दिँदा चाहिँ राम्रो हुन्छ। जे होस् त्यसरी नै गर्ने गर्छु प्रायः।
अब मुड अनुसार हुन्छ नि त कहिलेकाहीँ होइन, तर कुनै चाहिँ एउटा राम्रो शब्द लेखनकै गीत गाउनु पर्दाखेरि चाहिँ त्यो टाइममा खुसी, दुखी, तनाव या एक्लोपन हुँदाखेरि चाहिँ त्यो हुन्छ नि आफ्नो भाव कुन समयमा निस्किन्छ यहाँको?
हजुर हजुर। प्रायः चाहिँ म टेन्सन हुँदाखेरि चाहिँ त्यो त्यसरी चाहिँ म लेख्नै सक्दिनँ, किनभने त्यो म कुनै पनि कुरामा इन्गेज हुनै सक्दिनँ होइन। प्रायः चाहिँ म ह्याप्पिनेस हुँदा अथवा अब मतलब मनमा चाहिँ कुनै टेन्सन नभएको बेलामा चाहिँ अलिकति फिलमा डुबेर अब अलिकति त्यस्तो मान्छेलाई चाहिँ अलिक टोलाउने बानी हुँदो रहेछ, त्यो डेप्थमा जाने कि। जस्तै अब अहिले पनि म केही केही कुरामा इन्टरेक्ट भइरहेको छु भने अर्को मान्छे बोलेको पनि सुन्दिनँ कि। अब त्यसरी चाहिँ अब एउटै फिल्डमा डुबेर चाहिँ गीतहरू लेख्ने, अब त्यो के के हुनसक्छ शब्दहरू होइन। अब जस्तै केटाकेटीको डुएट सङ भने केटाले के भन्न सक्छ, केटीले के भन्न सक्छ, त्यसरी चाहिँ काम गर्ने गर्छु।
आफूले लेख्नु भएको गीतहरूमा चाहिँ कतिवटा जति चाहिँ आफैले गाउनुभयो र कति जति चाहिँ यहाँले अरूलाई गाउन दिनुभयो?
अहिलेसम्म चाहिँ जस्ट 3टा गीत जति चाहिँ अरूलाई गाउन दिएको छु र आफैले लेखेको गीत चाहिँ प्रायः चाहिँ आफैले नै गाएको छु। 3वटा गीत चाहिँ मैले अरूलाई गाउन दिएको छु।
कुनै गीत रेकर्ड वा सुटिङ गरेको बेला रमाइलो लागेको एउटा यस्तो कुनै क्षण?
त्यो बेलाको रमाइलो घटनाहरू रेकर्डिङको बेलामा चाहिँ जस्तै अब जुनमा राखु तिमीलाई भन्ने गीत नै भयो मेरो, अहिले पनि हो लगभग 1.6 मिलियन भ्युज छ होइन, पल शाह र आँचल शर्मा खेल्नु भएको। त्यो गीतको चाहिँ फाइनल अडियो सुन्न जाँदाखेरि चाहिँ मलाई त्यो गीत सुनेपछि हुन्छ नि एकदमै आँसु आएको थियो कि मलाई खुसीले कि होइन। अब त्यो एउटा इन्सिडेन्ट भयो। प्रायः गीतहरू फाइनल सुन्दाखेरि चाहिँ त्यो हुन्छ नै होइन। मेन चाहिँ त्यही नै हो, स्पेसल्ली एकदमै खुसीको आँसु चाहिँ आउँछ। र कुनै पनि गीतहरू सुन्दाखेरि अब कुनै त्यस्तो स्याड पार्टहरू छ भने चाहिँ मलाई अलिकति आँसु अलिक मन चाहिँ अलिक कमलो नै छ।
जस इमोसनल हुनुहुन्छ यहाँ।
हजुर हजुर।
यहाँले गीत रेकर्ड गरिसकेपछि जब म्युजिक भिडियो बनाउने कुरा आउँदाखेरि त्यो म्युजिक भिडियोमा जुन हुन्छ नि यसरी बनाउँछु भनेर एउटा सोच एउटा बनिसकेको हुन्छ, त्यो टाइममा चाहिँ आफूले कहिलेकाहीँ भोलिपल्ट सुटिङ हुँदाखेरि चाहिँ म्युजिक भिडियो बन्दाखेरि आफ्नो सोचभन्दा बाहिर कहिले गएको छ?
अब अलिअलि त गीतहरूमा कहिलेकाहीँ चाहिँ गरिसकेपछि त्रुटिहरू त फेला परिहाल्छ, ओहो यस्तो गरेको भए हुने भन्ने हुन्छ होइन। अब त्यही बेलामा चाहिँ त्यस्तो थाहै भएको चाहिँ छैन, पछि चाहिँ बरु अब यस्तो गरेको भए हुने होइन, अब यो ठाउँमा यो गरेको भए अझै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ त्यो चाहिँ हुन्छ।
अबको दिनमा यहाँले साङ्गीतिक यात्रालाई चाहिँ पेसामा लगेर जानुहुन्छ कि के गर्नुहुन्छ?
अब यस्तो छ, अब कन्टिन्यू कामहरू त गरिराखेकै छु होइन। अब मान्छेलाई मान्छेको भाग्यको कुरा हो होइन। अब कन्टिन्यू काम, एउटै काम कन्टिन्यू गर्दै जाँदाखेरि भगवान्ले पनि कुनै न कुनै दिन चाहिँ मतलब तेरो पनि पालो आउँछ भनेर भन्छन् कि होइन। त्यही भएर गर्दै जाँदाखेरि अब कुन ठाउँबाट चाहिँ म यसलाई चाहिँ कम्प्लिटली पेसामा लागेर चाहिँ हिँड्छु त्यो चाहिँ थाहा छैन होइन। तर पनि आशा छ छिटै नै त्यो दिन आओस्।
यहाँको लागि सङ्गीत भनेको धर्म हो कि पेसा हो? यसलाई कसरी लिनुहुन्छ?
त्यो त मेरो लागि त एउटा पूजा नै हो। यो त मैले जहिले पनि भन्ने गर्छु, यो चाहिँ मैले कुनै पनि हुन्छ नि त्यो मनमा चाहिँ हिट हुन पाए, यो हुनु पाए नभनिकन एउटा भित्री मनबाट निस्केको कुरा हो म्युजिक। मलाई कसैले जबरजस्ती लगाएको पनि होइन र जबरजस्ती छोड भनेर छोड्ने पनि होइन। र त्यो चाहिँ मैले चाहिँ एउटा पूजा, मेरो आराधनाको रूपमा लिन्छु। त्यो चाहिँ अब कन्टिन्यू नै भइरहेको छ। मैले त्यसरी नै रेस्पेक्ट गर्छु म्युजिकलाई चाहिँ।
प्रदीपजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको गीत थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
हाम्रो जुन अहिले रिसेन्टली आएको हाम्रो पल शाहको मम्मी लिएर मैले सीता मल्ल शाह र मैले गाएको गीत चाहिँ म गुनगुनाउन चाहन्छु। हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले, हे कान्छी मन त मेरो ढाक्यो बादलैले, ढाक्यो बादलैले, लेकमा चर्ने चोरीले दुबो चर्छ चर्दैन, लेकमा चर्ने चौरीले दुबो चर्छ चर्दैन, तिम्री आमाले रोजेको मै हुँ मन पर्छ पर्दैन, तिम्री आमाले रोजेको मै हुँ मन पर्छ पर्दैन, हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले, हे कान्छी मन त मेरो ढाक्यो बादलैले, ढाक्यो बादलैले।
प्रदीपजी, यहाँलाई अबको 2 देखि 5 वर्षभित्रमा हामीले चाहिँ साङ्गीतिक क्षेत्रमै कुन रूपमा देख्न सक्छौँ त?
हजुर, जस अब थुप्रै गीतहरू चाहिँ 2 देखि 5 वर्षभित्र त मेरो जस्तै अहिले पनि 4-5 वटा गीतहरू चाहिँ मतलब अन the way नै छ होइन। कुनै चाहिँ अडियो कम्प्लिट भएको छ, कुनै भिडियोको कामहरू बाँकी छ। सायद त्यो बेलासम्म चाहिँ let's hope प्रदीपले चाहिँ म्युजिकमा चाहिँ एउटा म्युजिकलाई नै एउटा पेसा बनाएर हिँडिराख्नु भएको छ भनेर चाहिँ हजुरले चाहिँ एउटा हुन्छ नि फिल गर्ने मौका चाहिँ दिन्छु भन्ने चाहिँ आशा गरेको छु। हेरौँ अब के हुन्छ त्यो बेलासम्म।
यहाँलाई बेस्ट विसेस भन्न चाहन्छु होइन।
हस्, thank you so much.
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। नमस्ते सबैजनालाई। र तपाईँहरूकै मायाले गर्दाखेरि आजसम्म पनि म चाहिँ तपाईँहरूलाई अझै राम्रो राम्रो प्रस्तुतिहरू दिउँ भनेर म्युजिकलाई चाहिँ कन्टिन्यू गरिराखेको छु। मेरो गीतहरूलाई चाहिँ आगामी दिनहरूमा पनि यसरी नै माया गर्नुहुन्छ भन्ने आशा राख्दछु। र मेरो भगवान रूपी सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।